त्यस्तो त भएन ल।
चाहिँ
अब हम प्याज काटना शुरू करेंगे, बहुत देर हो रहा है। गुड मर्निङ एभ्रीवान। र आज चाहिँ नेक्स्ट डे, आज चाहिँ खास प्रोग्रामको दिन हो। हामी चाहिँ 6:30 भयो उठ्यौँ होइन। अन्त यहाँनिर पुरा सिटी बजाउँदै आउँदो रहेछ। यहाँ भन, गुड मर्निङ भन। औ कृतिका, खै हेर नानी यता। आम्मा, खतरा निन्द्रा आएको है, तर सुत्नु चाहिँ मजाले सुतिएन। ऊ हो, उठ्यौँ हामी, उठ्यौँ।
कस्तो माया लाग्दो। गाइस, हामी चाहिँ योगा चाहिँ यो प्रकारले हुँदैछ कि चेयरमा बस्नु लागिरहेछ होइन, घुम्दै बस्नु मजा आइरहेको छ। टाढा। अबै योगा हाई गरेको हेर न।
राष्ट्र राष्ट्र शक्ति, छात्र शक्ति, छात्र शक्ति, छात्र शक्ति, छात्र शक्ति।
राष्ट्र शक्ति, छात्र शक्ति, छात्र शक्ति, छात्र शक्ति, छात्र शक्ति, Students power.
Hello, अब चाहिँ हामी खाजा खानु जाँदैछ। मुनि जलपान, चिया चमेना जे भन्दा पनि हुन्छ।
चिया चमेना।
ऊ तल ऊ फ्राइड राइस पाउँदै रहेछ।
के हो, के के पो रहेछ?
अन्त हिजोको जस्तो दामी नै रहेछ हिजोको भन्दा त। हिजो त हरेस थियो नि है।
अन्त त।
हामी चाहिँ खाना पाएर चाहिँ रुममै लिएर खाने, लगेर खाने भनेर चाहिँ।
खाना होइन, यो चिउरा रहेछ।
ए अन्त चिन्नै नसक्ने के हो, के हो?
पोहा, पोहा।
पोहा। Our breakfast. ए चिया पनि छ है हाम्रो। खोइ तिम्रो चिया? हाम्रो रुम नम्बर चाहिँ 312 हो, तर हामी झन्डै 200को लाइनमा गएको थियौँ। धन्नले हामी रुम कसरी राख्नु। हामी चाहिँ खानु थालेको।
उसको त किन एक प्रकारको धुम्म आयो?
एक प्रकारको धुम्म होइन कि उसको।
कहाँ गए पनि हामी चाहिँ प्याजै काट्नुपर्छ। हेर्नुहोस्, प्याज टमाटर भन न।
हामी चाहिँ जहाँ गए पनि प्याज र टमाटर काट्नुपर्ने हुन्छ, बिहा होस् चाहे जहीँ प्रोग्राम होस् हो।
हामी चाहिँ प्रोग्राम बसेन। अब हामी चाहिँ यहाँ काम सघाउनु अरे होइन, त्यही कारणले हामी चाहिँ काम सघाउँदैछौँ। अब प्रोग्राम के हुन्छ त्यो पनि अहिले भरे गएर हेर्नुपर्छ। Let's start cutting प्याज। देखो देखो, इधर देखो,
इधर दिखाओ ना। इधर टमाटर कट रहा है।
हम प्रोग्राम आया था लेकिन हमारे किधर हो गया, ये क्या हो गया इधर?
कुछ भी नहीं लिखा है अभी तक। हिजोदेखिको चाहिँ केही लेखेको पनि छैन हामीले, त्यत्तिकै लेख्ने।
मैंने तो लिख लिया है इधर, सुषमा राई लिख लिया है, सुषमा राई नेपाली में लिख लिया।
हमने तो लिखा ही नहीं अभी तक।
अब हम प्याज काटना शुरू करेंगे, बहुत देर हो रहा है। छिटो है गाइस, हामीले चाहिँ सब्जीहरू काटिसक्यो होइन। अब यहाँनिर चाहिँ एरेन्ज गरिदिनु अरे, त्यही कारणले गर्दा हामी चाहिँ यहाँनिर खाना खानुको लागि एरेन्ज गर्नुको लागि आएको।
अपने अखिल भारतीय विद्यार्थी परिषद के सिक्किम और दार्जिलिंग के प्रोफेसर भोज आचार्य जी महोदय को हार्दिक शुभकामनाएं, धेरै धेरै धन्यवाद। एक छात्र शक्ति, एक युवा शक्ति, एक राष्ट्र शक्ति, इसके लिए आज की जो निर्वाचन हुआ है, जो सिलेक्शन हम लोगों ने किया है, सब मिलकर एक युवा शक्ति के एक छात्र शक्ति में हमारे यहाँ आज जो समीर जी को आप लोगों ने यहाँ सचिव के नाते अपने चयन किया है, ये हमारे बड़े एक आदर्श, एक प्रेरणा हम सबको मिल रहा है। इसलिए उनको भी धेरै धेरै हार्दिक शुभकामनाएं।
हामी चाहिँ एकछिन प्रोग्राममा पनि बसिहालिदियौँ होइन, बसिहालिदिएको। अब के गर्नु, बस्नु मन थिएन तर पनि बसेको। अन्त फेरि अब चाहिँ हामी तल काम गर्नु गएको, हामीलाई तलबाट बोलावट भयो। हामी नपर्खिने।
यहाँनिर चाहिँ खै बाँडेको तिमीहरू चाहिँ त्यतिकै बसिरहेछौ त। बाँड न बाँड, तिमीहरू बाँड नबाँडेर के भएको हँ खाना?
हामी चाहिँ अहिले काम गरिसकेर बसिरहेको छौँ। यता चाहिँ निन्द्रा लागेको जस्तो लागिरहेछ त
हामी चाहिँ म चाहिँ अझै बसेँ, अब पुरै बसी नै रहेको छु हो।
पुरै। अब चाहिँ हामी कोपी र आलु काट्नु पर्ने हुन्छ अरे, अघि भन्नुहुँदै थियो होइन। गाइस, हामीले चाहिँ झ्यालमुरी बनाउने फेरि काम पाएको छौँ यहाँनिर हेर्नुहोस्, यति धेरै 50 मुढो यो भाँडामा कस्तो लाग्यो हाम्रो काम?
50वटा मुराइको
यसमा बनाउनु पर्ने हो। सेम जस्तै लाग्नु थाल्छ कि अब त। हो पढ्नु भन्दा यस्तै काम हुन्छ होइन। प्रोग्रामतिर त्यो भाषणहरू सुन्नु यस्तै के भएको?
अँ
तेल हलाइ चाहिँ यतिको हुनुपर्छ। रङ त देखेन त गाइस।
अनि यसरी चलाउँछु, त्यहाँदेखि कति कम्ती कम्ती भयो भने
गाइस, हामी चाहिँ यति बेसी बिजी भयो कि, यति बेसी बिजी भयो कि झालमुरी बनाएर बाँड्नु चाहिँ यति साह्रो पऱ्यो होइन।
हो, त्यही कारण तिमीहरूले अघि नखाऊ।
मैले चाहिँ तर मजाले हाल्थेँ सबैलाई।
अफसोस, अब रिग्रेट भयो त अगाउन आँटिसक्यो।
अब हामीलाई चाहिँ यहाँ अलिक मिठो छ हाम्रो लागि चाहिँ, हामीले एक्स्ट्रा बनाएको थियो आलु सालु हालेर।
यिनीहरू चाहिँ खानु त अघि अन्त खान्छ, ल्याइदिनु जसरी
सो अहिले चाहिँ हामी सबै तरहको कामहरू सकिसकेर हामी रुममा आइसकिसक्यो होइन। अहिले कति बजी छ गाइस भन्नु त? गाइस साह्रै बेसी हुन्छ मेरो, तपाईँहरू माइन्ड नगर्नु होला।
5:40।
हामीले के के गऱ्यौँ लु भनिदियो।
हामी चाहिँ आज यति बेसी मजा पनि गऱ्यौँ, काम पनि गऱ्यौँ, झ्यालमुराई बनायो, आलु त तासिनँ मैले, प्याजहरू काटेँ होइन, त्यहाँदेखि कि बाँड्यो, प्लेटहरू पनि दिएँ।
यसी हात हेर्नुहोस्, हात मैले चाहिँ मालमत्ता पनि धोएँ, गाजर झालमुरी बाँड्नु चाहिँ यति साह्रो पऱ्यो होइन।
आमा, हामी गर्ने के के गरेको त्यो अतालले है हामीलाई त पुरै हेप्यो, सबै अङ्कलदेखि भाइहरूसम्म हामीलाई दिदी भनेको।
अम्बो झालमुरी गाइस, हामी चाहिँ काम पनि सकेर रुममा गएर फेरि हामी चाहिँ हलमा आइसकेको छौँ। यहाँनिर चाहिँ प्रोग्राम छ अरे, सानो प्रोग्राम। आइ हत्तु भयो, त्यही कारणले गर्दाखेरि हामी चाहिँ यहाँ आएर चाहिँ घुम्ने चेयरमा चाहिँ बसिसकेको छौँ गाइस। यहाँ हेर्नुहोस्
घुम्ने चेयरमा
यी।
हामी जाग्नुपर्छ, हामी उठ्नुपर्छ भनेर एउटा सङ्गठन फर्म गर्यो र त्यो सङ्गठनलाई अखिल भारतीय विद्यार्थी परिषद भनेर त्यो टाइममा फर्म गरेको 1949मा। त्यसपछि समाजमा भएको जति पनि नराम्रो कामहरू छ या काहीँ केही नराम्रो हुँदैछ या केही चेन्जेस ल्याउनु छ, यो सब विषयहरूमा सोसाइटी भयो, कलेज भयो, युनिभर्सिटी भयो, स्कुलहरू भयो, यो सब चिजहरूमा उनीहरूले बिस्तारै बिस्तारै त्यहाँको इस्युजहरू रेज गरेर कहाँ सुधार ल्याउनु पर्ने, कहाँ के गर्नुपर्ने, यो सब विषयहरूलाई बिस्तारै बिस्तारै उनीहरूले त्यो प्रब्लमहरू खोजेर त्यसको सल्युसनपट्टि उहाँहरू लागेर गर्दै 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 आज उहाँले भन्नुभयो 57 ल्याक्स भन्दा बेसी एबिभिपीको मेम्बरहरू हुनुहुन्छ पुरा इन्डियामा। र यो इन्डियामा मात्रै होइन, इन्डियादेखि बाहिर पनि एबिभिपीले यसरी नै काम गरिरहेको छ। हामी जस्तै स्टुडेन्टहरू एकट्ठा भएर त्यहाँको जस्तै सिक्किममा अब एउटा सानो राज्यमा के प्रब्लम छ, जस्तै अघि हामीले डिस्कसन गऱ्यौँ, रेजोल्युसन पास गऱ्यौँ ड्रग्सको विषय, यस्तो सानो सानो विषयहरूमा चर्चा गरेर त्यसको सल्युसनपट्टि लागेर पुरै संसारैभरि फैलेर स्टुडेन्टहरू काम गरिरहेको छ र त्यसरी नै हामीले यहाँ सिक्किममा पनि गर्दैछौँ। अब हाम्रो विशेष कामहरू के के हो भन्दाखेरि शिक्षालाई लिएर स्पेसली हामी सबै स्टुडेन्टहरू हो।
शिक्षालाई लिएर कलेजमा, क्याम्पसमा के प्रब्लम छ तपाईँहरूको, कहाँ सुधार ल्याउनु पर्ने।
गाइस, हाम्रो चाहिँ अघि चाहिँ त्यहाँनिर एउटा त्यो प्रोग्राम सक्यो होइन, अन्त अब चाहिँ हाम्रो कल्चरल प्रोग्राम छ, त्यसको लागि चाहिँ हामी फेरि पनि हलतिर प्रस्थान हुँदैछौँ है। बहुतै ठन्डा बड्काएर इधर। हामी चाहिँ अब कल्चरल प्रोग्राम सकेर चाहिँ खाना खानुको लागि तल हलमा प्रस्थान हुँदैछ। र अहिलेको ड्युटी चाहिँ हाम्रो परेन, अहिले चाहिँ रिनक कलेजकोहरूले गर्दै रहेछ त्यहाँनिर, त्यही भएर हामी चाहिँ अलिकति अहिले विश्राम पायौँ।
अहिले यही हो हाम्रो फ्लोर।
तर के गर्नु गाइस, हाम्रो रुमको चाबी गुम भएको छ। त्यस्तो त भएन होला,
अनि चाहिँ कसरी लगाउँछ यहाँ?
कोही छ भने चाहिँ खोलिहाल, राम्रो हुँदैन नि, हामी खत्रोको खेलाडीबाट आएको। गाइस, हामी चाहिँ चाबी हराएर खाना खानु जाँदैछौँ, अब एकदमै टेन्सन ह्यापन होइन। अब हामी आज कहाँ सुत्नु?
हामी उता निस्केर आउनु है।
के भनेको अचम्मै भयो गाइस, हाम्रो रुमको चाबी चाहिँ
सुषमाले चाहिँ कहानी चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ त्यहाँभित्र गयो होला, सामानहरू सबै निकालेर चाहिँ लगेर चाहिँ रुम चाबी लक लगाइदिइराख्यो भन्छ यार, के भन्छ भन्छ।
फाइनली भएर लस भन्ला जस्तै भयो त यहाँ त फेरि हेर न अब हो यस्तो छ line,
I हो, बिहान यस्तो थियो।
हामीलाई नै घाटा पर्छ अब हेर, अब छैन चाबी पनि छैन, मामा पनि छैन, अब के गर्ने? र गाइस, अब फाइनली चाहिँ हामीले रुमको चाबी चाहिँ पाएनौँ होइन। रुमको चाबी चाहिँ यहाँ भित्रै थियो होइन। अन्त हामीले चाहिँ तल वार्डनकोबाट फेरि अर्को एक्स्ट्रा चाबी हुँदो रहेछ, त्यो चाबी लिएर चाहिँ यो खोलेर चाहिँ फेरि त्यो चाबी चाहिँ हामीले हतार हतार तल पुऱ्याइदिएर हामी चाहिँ बल्ल बल्ल रुममा पस्नु पायौँ। र खानाहरू पनि हामीले मजाले खाएर आयौँ। र आज चाहिँ एकदमै मिठो खाना थियो, किन भन्दाखेरि आलु चाहिँ हामीले छिलेको थियौँ नि त, त्यही भएर एकदमै मिठो भएको थियो। अनि एकदमै दामी भयो आजको दिन। आजको जति पनि दिनमा प्रोग्रामहरू भयो एकदमै दामी भयो। हामी जति र हामी यो प्रोग्राम चाहिँ एबिभिपी प्रोग्राममा आएका थियौँ, अखिल भारतीय विद्यार्थी परिषद। र यो यसभित्र चाहिँ के के भयो, कसो कसो भयो, खास किन चाहिँ यो प्रोग्रामको मकसद चाहिँ के छ भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई भोलिको भ्लगमा खुलासा गर्नेछु है। तपाईँहरूले भोलिको भ्लग पनि मेरो हेर्नुपर्ने हुन्छ, किनकि अब भोलिको दिन पनि डल्लै नै छ होइन। अब भोलि चाहिँ हाम्रो लास्ट दिन हो। अब भोलि चाहिँ हामी यहाँबाट प्रोग्रामहरू सकेर भोलि चाहिँ हामी यहाँबाट रुम पनि फर्किनेवाला छौँ, नाम्ची आफ्नो आफ्नो गृहस्थान फर्किनेवाला छौँ भोलि चाहिँ। त्यही कारण म भोलि तपाईँहरूलाई अन्तमा भन्नेछु के के हो, कसो कसो हो भनेर। र आजको लागि चाहिँ यति नै, हामी एकदमै थकित भएको छौँ र अब चाहिँ हामी सुत्ने है। गाइस, आजको लागि चाहिँ यति नै, हामी भेट्नेछौँ भोलिको भ्लगमा। र आज चाहिँ हामी सुतेको, बाई बाई, गुड नाइट। खै।